साथीहरू नमस्कार, जीके स्टडी च्यानलको यो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चाहिँ नयाँ भ्याकेन्सी अनाउन्स गरेको छ, जसमा चाहिँ 54 जनाको लागि नयाँ विज्ञापन भएको छ र 54 जनाको लागि चाहिँ भ्याकेन्सी रहेको छ। आज मात्रै 27 गते यसको चाहिँ विज्ञापन भएको छ। साथीहरू, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्तिका लागि स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर 27 गते प्रकाशित गरिएको छ। अथवा आज यस कम्पनीमा रिक्त रहेको पदहरूमध्ये लोकसेवा आयोगको मिति 2082 3/26 को सहमति अनुसार दिएका पद आन्तरिक र खुल्ला समावेशी प्रतियोगिताद्वारा लोकसेवा आयोगबाट लिखित परीक्षा सञ्चालन गर्ने गरी स्थायी पदपूर्ति गरिने हुँदा कम्पनीको प्रचलित प्रशासन नियमावली 2064 संशोधितमा व्यवस्था भए बमोजिम आन्तरिक प्रतियोगिता हैन खुला तथा समावेशी प्रतियोगिताको लागि योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनेर भनिएको छ। दरखास्त फारम चाहिँ यहाँहरूले चाहिँ खानेपानीको वेबसाइट www.kathmanduwater.org बाट चाहिँ डाउनलोड गरेर त्यहाँ चाहिँ निर्दिष्ट स्थानमा चाहिँ त्यो जहाँ जहाँ जे जे लेखेको छ त्यो स्थानमा चाहिँ पासपोर्ट साइजको फोटो टाँस गरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रतिलिपिहरू हैन, शैक्षिक योग्यताको प्रमाणपत्रहरू र स्वयं प्रमाणित गरी स्वयंले आफैले प्रमाणित गरी चाहिँ यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्रसम्ममा चाहिँ कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा बुझाउन सकिनेछ भनेर भनिएको छ। यसको लागि चाहिँ यसको फर्म चाहिँ तपाईँले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ भने बुझाउन चाहिँ यहाँहरू काठमाडौँ उपत्यका खानेपानीको अफिसमै जानुपर्ने हुन्छ। परीक्षा दस्तुर चाहिँ नबिल ब्याङ्कको चल्ती खाता 02010 1750 16 16मा जम्मा गरी दरखास्त साथ 2 प्रति भौचर चाहिँ संलग्न गर्नुपर्ने हुन्छ। साथीहरूले पैसा तिरेको 2 प्रति भौचर चाहिँ यहाँहरूले संलग्न गर्नु पर्यो कागजातसँगै। दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ अन्तिम मितिपछि 21 दिन नागिसकेको पछिको 7 दिनसम्ममा चाहिँ दोब्बर दस्तुर राखेर चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। दरखास्त बुझाउने अन्तिम दिन चाहिँ सार्वजनिक बिदा पर्न गएमा कार्यालय खुलेको अर्को दिन दरखास्त बुझाउन सकिनेछ भनेर भनिएको छ। जस्तो अन्तिम दिनमा शनिबार छ अथवा कुनै बिदा पर्यो भने अर्को दिनसम्म चाहिँ तपाईँले बुझाउन सक्नुभयो। र के केमा चाहिँ कति कति भ्याकेन्सी खुलेको छ भन्ने चाहिँ हामी यहाँ हेर्छौँ। साथीहरू, क्रम सङ्ख्या 1 मा देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 21 8182 मा चाहिँ विज्ञापनको किसिम आन्तरिक प्रतियोगिताबाट रहेको छ। यो चाहिँ साथीहरूको उपप्रबन्धक पदको लागि सेवा चाहिँ प्राविधिक रहेको छ। सिभिलबाट नवौं तहको लागि यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण भई सम्बन्धित सेवा समूहको तह 8 मा कम्तीमा 4 वर्ष कार्यरत अनुभव बटुलेको भनेर भनिएको छ। तह 8 मा चाहिँ 4 वर्ष काम गर्नुभएको छ भने चाहिँ तपाईँले यसमा चाहिँ आफ्नो उम्मेदवारी दिन सक्नुहुन्छ। माग सङ्ख्या चाहिँ 1 जना रहेको छ। परीक्षा दस्तुर चाहिँ तपाईँले 2500 दस्तुर तपाईँले बुझाउनु पर्छ। यो आन्तरिक प्रतिस्पर्धाबाट हो साथीहरू, यसमा चाहिँ नझुक्किनु होला। र खुलाबाट माग गरिएको चाहिँ उपप्रबन्धक प्राविधिक सिभिल 9औं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्ष काम गरेको अनुभव तपाईँलाई आउनु पर्यो। र यसको पनि माग सङ्ख्या 1 जना हो र परीक्षा दस्तुर 2500 नै राखिएको छ। त्यसै गरेर आदिवासी जनजातिबाट सहायक प्रबन्धक प्राविधिक सिभिल तह चाहिँ 8 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण भई सम्बन्धित कार्यक्षेत्रमा चाहिँ 4 वर्ष काम गरेको अनुभव हुनु पर्यो। यो चाहिँ माग सङ्ख्या 1 र यसको चाहिँ परीक्षा दस्तुर 2000 रहेको छ। त्यसै गरेर क्रम सङ्ख्या 4 मा चाहिँ आन्तरिक प्रतियोगिताबाट यो चाहिँ साथीहरू सहायक प्रबन्धक प्रशासन सेवा लेखाको चाहिँ समूह लेखाबाट 8 जना माग सरी 8औं तहमा माग गरिएको छ 1 जना। यो पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण भई तह 7 मा कम्तीमा चाहिँ 4 वर्ष काम गरेको तपाईँले हुनु पर्यो। यसको परीक्षा दस्तुर पनि 2000 रहेको छ। त्यसै गरेर अर्को पनि आन्तरिक प्रतियोगिताबाट इन्जिनियरिङ प्राविधिक सिभिल चाहिँ सिभिल 7औं तहको लागि माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बिई वा सो सरह उत्तीर्ण गरेको। यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट 1 जना माग गरिएको छ भने खुल्लाबाट यसको 3 जना माग गरिएको छ। त्यसै गरेर महिलाबाट 2 जना माग गरिएको छ, आदिवासी जनजातिबाट 1 जना माग गरिएको छ र मधेसीबाट 1 जना माग गरिएको छ। यो चाहिँ सिभिल इन्जिनियरिङको प्राविधिक सातौं तहको लागि चाहिँ यति माग गरिएको छ साथीहरू। यो सङ्ख्या तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ देखिरहेको छ। यति चाहिँ सिभिल इन्जिनियरिङको साथीहरूले हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ विज्ञापन क्रम सङ्ख्या 10 मा विज्ञापन नम्बर 30 2081-82 महिलाबाट माइक्रोबायोलोजिस्ट प्राविधिक रहेको छ, जुन चाहिँ यसको चाहिँ सातौं तह रहेको छ साथीहरूको र समूह चाहिँ गुणस्तर रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट माइक्रोबायोलोजी मूल विषय लिएर स्नातकोत्तर तहबाट तपाईँले चाहिँ उत्तीर्ण हुनु पर्यो। स्नातकोत्तर तह वा सो सरह तपाईँले उत्तीर्ण गर्नुभएको छ भने चाहिँ यसमा तपाईँले फर्म भर्न सक्नुहुन्छ, जसको माग सङ्ख्या 1 जना रहेको छ र यसको दस्तुर चाहिँ 2000 रहेको छ। त्यसै गरेर प्रशासन अधिकृत महिलाबाट सातौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक तह वा सो सरह तपाईँले उत्तीर्ण गरेको हुनुहुन्छ भने चाहिँ यो चाहिँ सातौं तहको प्रशासनको लागि फर्म भर्न सक्नुहुन्छ। महिलाबाट 1 जना माग गरिएको छ र दरखास्त दस्तुर 2000 रहेको छ। त्यसै गरेर खुलाबाट पनि 1 जना माग गरिएको छ, यसको पनि 2000 रहेको छ। त्यसै गरेर यहाँ अर्को हेर्न सकिन्छ खुलाबाट सहायक प्रशासनको लागि। यो खुलाबाट चाहिँ लेखा अधिकृत रहेको थियो, माथि प्रशासन अधिकृत भयो महिलाको चाहिँ, तल चाहिँ लेखा अधिकृत खुल्लाबाट माग गरिएको छ। र खुल्लाबाटै सहायक प्रशासन अधिकृत प्रशासन छैटौं तहको लागि माग गरिएको छ, जसको शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट कुनै पनि विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको, माग सङ्ख्या 2 जना रहेको छ। यसको पनि दरखास्त दस्तुर 2000 रहेको छ साथीहरू। त्यसै गरेर अर्को हेर्न सकिन्छ यहाँ विज्ञापन नम्बर 34 2081-82 मा महिलाबाट सहायक प्रशासन अधिकृतको प्रशासन समूहबाट चाहिँ तह 6 को लागि माग सङ्ख्या 1 जना माग गरिएको छ। यो चाहिँ तपाईँले ब्याचलर गर्नु पर्यो, कुनै पनि विषयमा ब्याचलर गर्नुभएको छ भने यसमा फर्म भर्न सक्नुहुन्छ। र अर्को रहेको छ क्रम सङ्ख्या 15 मा आन्तरिक प्रतिस्पर्धाबाट लेखा अधिकृत प्रशासन लेखा छैठौंको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक व्यापार प्रशासनमा चाहिँ तपाईँले स्नातक गर्नु पर्यो र सो सरह उत्तीर्ण भई सम्बन्धित समूहको तह 5 मा कम्तीमा 4 वर्ष काम गरेको अनुभव तपाईँलाई हुनु पर्यो। 1 जना माग गरिएको छ, जसको दरखास्त दस्तुर 2000 रहेको छ। र अर्को हेर्न सक्नुहुन्छ खुल्लाबाट सहायक लेखा अधिकृत प्रशासन छैठौंको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक गरेको, स्नातक वा सो सरह उत्तीर्ण गरेको खुल्लाबाट 4 जना माग गरिएको छ। महिलाबाट 1 जना रहेको छ, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना र अपाङ्गबाट 1 जना माग गरिएको छ। यसको पनि दरखास्त दस्तुर चाहिँ 2000 नै रहेको छ साथीहरूको। र महिलाबाट अर्को रहेको छ यो 21 नम्बरकोमा, यो यहाँ 16 देखि 20 सम्मको मैले भनिसकेँ यहाँहरूलाई। र 21 नम्बरमा रहेको छ महिलाबाट माग गरिएको छ सहायक कानुन अधिकृत प्रशासन सेवा समूह चाहिँ कानुन रहेको छ भने तह चाहिँ छैठौँ तह रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको 1 जना हुनुपर्छ। यसको पनि दस्तुर चाहिँ 2000 रहेको छ। र अर्को रहेको छ साथीहरूको खुल्लाबाट ओभरसियर प्राविधिक माग गरिएको छ। ओभरसियर सिभिल, यो चाहिँ पाँचौँ तहको लागि हो। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह पास गरेको वा सो सरह भएको भनेर भनिएको छ। प्रमाणपत्र तह भनेको +2 यदि तपाईँ सिभिल इन्जिनियरिङबाट पास हुनुभएको छ भने यसमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। ओभरसियर खुल्लाबाट 4 जना माग गरिएको छ, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना खुला गरिएको छ ओभरसियरको लागि। र अर्को रहेको छ ओभरसियरकै प्राविधिक पाँचौंको लागि इलेक्ट्रोमेटो मेकानिकल रहेको छ। यो चाहिँ यहाँहरूको खुल्लाबाट 2 जना माग गरिएको छ भने महिलाबाट 1 जना माग गरिएको छ। यसको चाहिँ दरखास्त दस्तुर चाहिँ 15 रहेको छ साथीहरूको, 1500। यहाँ पनि तपाईँ इलेक्ट्रिकल वा मेकानिकल इन्जिनियरिङ विषयमा तपाईँ चाहिँ प्रमाणपत्र भनेको +2 पास हुनु पर्यो। र अर्को रहेको छ ओभरसियरको लागि खुला र दलितबाट माग गरिएको छ। यसमा चाहिँ तह 5 रहेको छ साथीहरूको, प्राविधिक रहेको छ भने एक एकजना माग गरिएको छ, खुल्लाबाट एकजना र दलितबाट एकजना। यसको पनि दरखास्त दस्तुर 15 रहेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ वा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स र कम्युनिकेसन इन्जिनियरिङ विषय लिई कम्तीमा +2 पास गरेको भनेर भनिएको छ। र अर्को हेर्न सक्नुहुन्छ तपाईँले यो क्रम सङ्ख्या 30 मा खुल्लाबाट वरिष्ठ प्रशासन सहायक प्रशासन भनेर यहाँ चाहिँ माग गरिएको छ। यसको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह तपाईँले पास गरेको हुनु पर्यो। प्रवीणता भनेको +2 भइहाल्यो। यहाँ चाहिँ खुलाबाट 3 जना माग गरिएको छ भने महिलाबाट 1 जना माग गरिएको छ र आदिवासी जनजातिबाट 1 जना माग गरिएको छ। र यहाँ 33बाट तपाईँले चाहिँ 36सम्म हेर्न सक्नुहुन्छ। यो वरिष्ठ लेखा सहायकको लागि खुलाबाट 3 जना रहेको छ, महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना, त्यसै गरेर मधेसीबाट 1 जना भनेर माग गरिएको छ। तह 5 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्रमा कमर्स लिएर चाहिँ तपाईँले +2 पास भएको हुनु पर्यो र यसको पनि दरखास्त दस्तुर चाहिँ 1500 नै रहेको छ। र अर्को हेर्न सक्नुहुन्छ यहाँहरूले मधेसीबाट माग भएको चाहिँ यो 37 नम्बरको क्रम सङ्ख्या 37 मा रहेको विज्ञापन नम्बर 578182 को लागि मधेसीबाट ल्याब टेक्निसियन प्राविधिक जसको चाहिँ गुणस्तर रहेको छ, यो चाहिँ समूह गुणस्तर रहेको छ भने तह चाहिँ 5 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको वा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित विषयमा 1 वर्षको कार्य अनुभव प्राप्त वा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको भनेर भनिएको छ। ल्याब टेक्निसियन यदि तपाईँले ल्याब टेक्निसियन पढ्नु भएको छ भने चाहिँ सम्बन्धित कार्यक्षेत्रमा 1 वर्ष अनुभव भएको, यदि तपाईँले साइन्स विषय लिएर पढ्नु भएको छ भने चाहिँ 1 वर्ष अनुभव भएको हुनु पर्यो र चाहिँ सोसर प्रमाणपत्र उत्तीर्ण तह सम्बन्धित विषयमा 1 वर्षको कार्य अनुभव भएको वा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिना कम्तीमा चाहिँ 6 महिना तपाईँले चाहिँ तालिम प्राप्त भएको हुनु पर्यो। यसको चाहिँ 1 जना माग भएको छ भने यसको दरखास्त दस्तुर 1500 रहेको छ। र अन्तिममा रहेको चाहिँ आदिवासी जनजातिबाट हेभी इक्विपमेन्ट ड्राइभरको लागि माग भएको चाहिँ यो चाहिँ प्राविधिक मेकानिकल यो चाहिँ समूहको लागि तह 5 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेर चाहिँ हेभी इक्विपमेन्ट सवारी चालक अनुमति प्रमाणपत्र चाहिँ तपाईँले प्राप्त भएको हुनु पर्यो। 1 जना माग गरिएको छ यसको लागि र यसको पनि दरखास्त दस्तुर 1500 रहेको छ साथीहरू। र यहाँ चाहिँ नोटहरू दिएको छ, साथीहरूले सर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेन पोइन्ट भनेको चाहिँ उमेरको हकमा चाहिँ अधिकृत 7औं 8औं र 9औं पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, छैटौं तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र सहायक स्तरको लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। र महिला अपाङ्गता भएका व्यक्तिहरूको हकमा चाहिँ उक्त मितिसम्ममा 40 वर्ष ननागेको हुनुपर्नेछ र शैक्षिक योग्यता अनुभव समेत उक्त अवधिमा हासिल गरेको हुनुपर्नेछ भनेर भनिएको छ। र यसै गरेर चाहिँ कम्पनीको कर्मचारी प्रशासन नियमावली 2064 दशौं संशोधनसहित विनियम 18 मा व्यवस्था भए अनुसार परीक्षणकाल हुनेछ भनेर भनिएको छ। तलब स्केल चाहिँ तलब स्केल अथवा चाहिँ अन्य सेवा सुविधा चाहिँ कम्पनीको प्रचलित नियम अनुसार हुनेछ भनेर भनिएको छ। र यहाँहरूको दरखास्त दस्तुर पनि भइहाल्यो र दरखास्त कहाँ दिने भन्ने विषय पनि यहाँहरूलाई अगाडि सुनिसक्नु भइसक्यो। यहाँहरूको खानेपानी उपत्यका खानेपानी लिमिटेडको चाहिँ त्रिपुरेश्वर काठमाडौँको अफिसमै गएर तपाईँले चाहिँ यो आवेदन दिन सक्नुहुन्छ। हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस् त त्यतिखेरसम्म यहाँहरूको दिन शुभ रहोस्।